इरान युद्धलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नैतिक रूपमा घेरिँदै गएका छन्। इजरायलसँग मिलेर इरानमाथि गरेको आक्रमणको 19 दिन पुग्दा युद्ध अन्त्यको सम्भावना अनिश्चित बन्दै गएपछि उनका उच्च सहयोगीले नै साथ छाडेका छन्। ट्रम्प प्रशासनको आतंकवाद विरोधी केन्द्रका निर्देशक जो केन्टले इरान युद्धको विषय र प्रक्रियाप्रति विमति राख्दै आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत जारी गरेको विज्ञप्तिमा राष्ट्रपति ट्रम्पलाई आफ्नो अडान परिवर्तन गर्न आग्रह पनि गरेका छन्। केन्द्रका निर्देशक केन्टले आफ्नो एक्स अकाउन्टमा पोस्ट गरेको पत्रमा इरान अमेरिकाका लागि तत्काल खतरा नभएको बताएका छन्। उनले ट्रम्प प्रशासनले इजरायल र उसको शक्तिशाली अमेरिकी लबीको दबावमा यो युद्ध सुरु गरेको दावी गरेका छन्। अमेरिकी विशेष बल र सीआईएका अनुभवी व्यक्ति 45 वर्षीय केन्टले स्वदेश तथा विदेशमा रहेर मातृभूमिको पक्षमा लामो समय योगदान गरेका छन्। उनकी पत्नी सैनन केन्टले पनि अमेरिकी नौसेनामा क्रिप्टोलोजिक टेक्निसियनका रूपमा काम गरेकी थिइन्, तर उनी सन् 2019मा सिरियामा भएको आत्मघाती आक्रमणमा श्रीमती केन्ट मारिइन्। जो केन्टले आफ्नो पत्रमा भनेका छन्, सन् 2025 को जुनसम्ममा ट्रम्पले मध्यपूर्वमा युद्धले अमेरिकालाई हाम्रा देशभक्तहरूको बहुमूल्य जीवनबाट वञ्चित गरेको र हाम्रो राष्ट्रको सम्पत्ति र समृद्धिलाई कम गरेको कुरा बुझ्नु भएको छ। केन्टले उच्च पदस्थ इजरायली अधिकारी र प्रभावशाली अमेरिकी पत्रकारहरूले गलत सूचना फैलाएको र यसले ट्रम्पलाई आफ्नो अमेरिका फर्स्ट प्लेटफर्मलाई कमजोर बनाएको पनि उल्लेख गरेका छन्। पत्रमा अगाडि लेखिएको छ, इरान अमेरिकाका लागि ठूलो खतरा छ भन्ने तपाईलाई विश्वास दिलाउन यसको प्रयोग गरिएको थियो, यो झुट थियो। लामो समयदेखि ट्रम्पका समर्थक रहेका केन्ट गत वर्ष जुलाईदेखि अमेरिकी आतंकवाद विरोधी केन्द्रका निर्देशकको रूपमा नियुक्त भएका थिए। यसअघि केन्ट अमेरिकी सेनामा 11 पटक विदेशमा तैनात भइसकेका छन्। यस अन्तर्गत इराकमा अमेरिकी सैन्य विशेष बलको तैनाथी पनि पर्छ। अमेरिकी गुप्तचर निकाय सीआईएमा पनि काम गरेको अनुभवी केन्टले श्रीमतीको मृत्युपछि सरकारी जागिर छाडेका थिए। आफ्नो पत्रमा केन्टले आफ्नो सैन्य सेवा र आफ्नी पत्नीको मृत्युलाई उद्धृत गर्दै लेखेका छन्, उहाँ अर्को पुस्तालाई युद्धमा लड्न र मर्न पठाउन समर्थन गर्न सक्नुहुन्न, जसले अमेरिकी जनताको हित गर्दैन र अमेरिकी जीवनको लागतलाई पनि न्यायोचित ठहर्याउँदैन। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनका धेरै वरिष्ठ अधिकारीहरूले राजीनामा दिएका छन्, जसमा सेक्युरिटिज र एक्सचेन्ज कमिसन प्रवर्तन निर्देशक मार्गरेट रायन र केनेडी सेन्टरका अध्यक्ष रिक ग्रेनेल पनि छन्। यद्यपि राष्ट्रपतिको दोस्रो कार्यकालमा अफिसरको आवागमनको दर उनको पहिलो कार्यकाल सन् 2017 देखि सन् 2021 को तुलनामा धेरै कम छ। अमेरिकी जनताको ठूलो मत पनि इरान युद्धको विपक्षमा देखिएको छ। अमेरिकामा इरानमाथिको आक्रमण बारेमा जनमत विभाजित देखिएको छ। हालै सार्वजनिक गरिएको किनिपियाक विश्वविद्यालयको सर्वेक्षणमा अधिकांश अमेरिकी मतदाताले युद्धप्रति चिन्ता व्यक्त गरेका छन्। सर्वेक्षणमा सहभागी 53% अमेरिकी मतदाताले इरानमाथि गरिएका आक्रमणको विरोध गरेका छन् भने 40%ले यसको समर्थन गरेका छन्। यसले अमेरिकी समाजमा युद्धप्रति उल्लेखनीय असहमति रहेको संकेत गर्छ। अझ बढी विरोध त अमेरिकी सैनिकलाई इरानमा पठाउने विषयमा देखिएको छ। सर्वेक्षणमा सहभागी झण्डै 3/4 उत्तरदाताले अमेरिकी स्थल सेना इरान पठाउने प्रस्तावलाई समर्थन नगर्ने बताएका छन्। युद्धका सम्भावित परिणाम बारेमा पनि धेरै अमेरिकी चिन्तित छन्। सर्वेक्षणमा सहभागी 3/4 भन्दा बढीले यो युद्धका कारण अमेरिकाभित्र नै आतंकवादी आक्रमणको जोखिम बढ्न सक्ने विश्वास व्यक्त गरेका छन्। इरान आक्रमणपछि पश्चिम एसियामा रहेका 14 देशमा रहेका अमेरिकीलाई तत्काल ती देश छाड्न पटक पटक सन्देश जारी गरिसकिएको छ। इरान युद्धमा अहिलेसम्म 13 अमेरिकी सैनिकको मृत्यु भएको छ भने 200 भन्दा बढी घाइते भएको तथ्याङ्क छ। अर्कातर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अधिकांश नेटो देशहरूले इरान विरुद्धको अमेरिकी सैन्य कारबाहीमा सामेल हुन अस्वीकार गरेको बताएका छन्। यसमा असन्तुष्टि व्यक्त गर्दै ट्रम्पले अमेरिकालाई कुनै पनि बाह्य समर्थनको आवश्यकता छैन भनेका हुन्। हामीलाई हाम्रा धेरै जसो नेटो सहयोगीहरूले भनेका छन् कि उनीहरू इरानको आतंकवादी शासन विरुद्धको हाम्रो सैन्य अभियानमा भाग लिन चाहँदैनन्, ट्रम्पले मंगलबार सामाजिक सञ्जालमा लेखेका छन्। साथै उनका अनुसार करिब सबै देशहरू इरानलाई कुनै पनि परिस्थितिमा आणविक हतियार प्राप्त गर्न दिनु हुँदैन भन्ने कुरामा सहमत छन्। नेटो देशहरूको अडानले आफू अचम्मित नरहेको भन्दै ट्रम्पले भने, मैले सधैँ विश्वास गरेको छु कि नेटो एकतर्फी प्रणाली हो। हामी तिनीहरूलाई सुरक्षा गर्छौं, तर तिनीहरूले आवश्यकताको समयमा हाम्रा लागि केही गर्दैनन्। ट्रम्पले अमेरिकी सेनाले इरानको सैन्य शक्तिलाई ठूलो मात्रामा नष्ट गरेको र अब कुनै पनि सहयोग बिना नै परिस्थितिलाई सम्हाल्न सक्ने दावी गरे। ट्रम्पका अनुसार अब अमेरिकालाई जापान, अस्ट्रेलिया र दक्षिण कोरिया जस्ता देशहरूको सहयोगको आवश्यकता छैन। मध्यपूर्वमा जारी युद्धको बीचमा ट्रम्पको यो बयानले अमेरिकाको आफ्ना सहयोगीहरूसँगको सम्बन्धमा बढ्दो दूरीलाई देखाएको छ। यसबीच इजरायलको हवाई हमलामा इरानका शक्तिशाली व्यक्तित्व अली लारिजानीको मृत्यु भएको पुष्टि गरिएको छ। इरानको सुप्रिम नेसनल सेक्युरिटी काउन्सिलले मंगलबार यसबारेमा आधिकारिक जानकारी दिएको हो। लारिजानी उक्त काउन्सिलका सचिव थिए र पूर्व सर्वोच्च नेता अली खामेनी पछि पर्दा पछाडिबाट देश सञ्चालन गरिरहेका व्यक्तिका रूपमा चिनिन्थे। एएफपीका अनुसार उक्त हमलामा लारिजानीसँगै उनका छोरा र अङ्गरक्षकहरूको पनि मृत्यु भएको छ। काउन्सिलले उनलाई शहीद घोषणा गर्दै जीवनभर इस्लामिक गणतन्त्रको सेवा गरेको उल्लेख गरेको छ। यसअघि इजरायलका रक्षा मन्त्री इजरायल काट्सले लारिजानी मारिएको बताएका थिए। इजरायली सेनाका अनुसार सोमबार राति गरिएको हवाई आक्रमणमा उनी मारिएका हुन्। साथै प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पनि हमलाको उद्देश्य इरानी नेतृत्व कमजोर बनाउनु रहेको बताएका छन्।